सचिन परियारकै नाममा धेरैले मागेर जिन्दगी चलाए, काठमाडौँमा करोडपति बने, करोडौँ करोडका महल ठडाए, करोडौँको गाडी चढेर हिँड्न थाले होइन। तर सचिनले बाँचुन्जेल पनि सबलाई दिनै रहेको थियो, मरेर जाँदा पनि होइन कम्तीमा आफ्नो शरीरको अङ्ग अङ्ग पनि दिएर गयो। त्यो मलाई खुसी लागिरहेको छ। सचिन बाबु भन्दै माया गर्दै होइन, हामी स्कुल भर्ना गर्थ्यौँ नि तिमीलाई, नयाँ नाना नयाँ ड्रेस भन्दै स्कुल ड्रेस लाएर चन्दा उठाइरहेको थिएँ। कलौटीको व्यवहारले गर्दाखेरि होइन चन्दा दिन छोड्यो नि त। घरिघरि ऊ अब दोरीवाला के अरे करोडौँको दोरीको साउ भनेर आउँछ, कहिले 80 लाखको गाडी म गाडीको साउ भनेर आउँछ, 10-12 लाख ऋण त म चुट्की बजाभरमा तिर्छु भन्छ। सचिनको आफ्नै आमाले त बरु त सौतेनी आमाले बरु राम्ररी हेरविचार गरेर देख्थेँ म त। कैयौँ भिडियोहरूमा कहिलेकाहीँ कलौटीमा जाँदा पनि होइन, कलौटीसँग जुन अहिले पछि जेठी हो कि कान्छी हो मलाई थाहा छैन, जो सचिनको आमा त होइन नि त ऊ, तर उसले चाहिँ माया गरेर देख्थेँ कि म त। अब सचिनको आफ्नै आमा पनि छैन, ऊ कता कता पोखरातिर छ होला। सचिन परियारको नाममा धेरैले चन्दा उठाए, सचिन परियारले त उठाएन नि त। त्यो पैसाको उपयोग सचिन परियारले के नै गर्यो होला क्या। ऊ बिचबिचमा अहिले पनि त बाटो बाटोमा मागेर हिँडिरहेको देख्थ्यौँ हामी भिडियोहरू होइन, सुरुवालमै मुतिरहेको हुन्थ्यो, सुरुवालमै हगिरहेको हुन्थ्यो, एउटा राम्रो उपचार समेत पाएन सचिन परियारले होइन। उसको नाममा उठाउनु त उठायो नि, हिसाब देखाओस् न त्यो चन्दाको धन्दावालाहरूले। एकचोटि पहिलोचोटि सचिन परियार बिरामी हुँदाखेरि टिचिङ हस्पिटलमा एउटा चन्दाको धन्दावालासँग मेरो झन्डैले फाइट परिसकेको थियो। मैले त्यो चिया खाइरहेको गिलासले हानिदियो जस्तो लागिरहेको थियो मलाई। मैले उहीँ पशुपतिमा नि धेरै मिडियाहरूमा यो बारेमा बोलेको थिएँ होइन, मलाई एकदमै रिस पनि उठाएको थियो कि नेताहरूले सहानुभूति दिने होइन क्या सचिन परियारलाई, ऊ मरेपछि सहानुभूति दिने नै होइन क्या, बाँचेकै बेलामा उसको औषधि उपचार होइन, जसरी कुनै पनि एउटा नेताले ख्वाङ्ग खोक्दाखेरि विदेशमा लगेर उपचार गर्छन्, हाछ्यौँ आउँदाखेरि विदेशमा गएर उपचार गर्छन्, उपचारको नाममा घुम्ने आउने हो।
मरिसकेपछि त्यही पनि होइन त।
यो सचिन परियार एउटा बिचरा गरिब, एउटा बाल गायक, मल्टी ट्यालेन्टेड गायक होइन, उसलाई पनि एउटा विदेशमा लगेर होइन एउटा राम्रोसँग उपचार गराइदिए भए राज्यको ढुकुटी त सिद्धिँदैन थियो होला नि त होइन। मेरो भनाइ चाहिँ त्यो हो क्या। मरिसकेपछि होइन नेपालमा के अरे दिनभरि त्यो पशुपतिकोले मेरो हेर न ओठ पनि त्यो क्वालिटी परेर पुरै छालै छाला गरिसकेको छ कि। ए हामी सर्वसाधारण यस्तो दुःख पाइरहेको हुन्छौँ, तर नेताहरू चाहिँ होइन सहानुभूति दिएकै भरमा भाइरल मान्छे हो, सहानुभूति दियो भने एउटा हाइलाइटमा आइन्छ कि भन्ने हिसाबले दिएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
देशकै प्रधानमन्त्रीले स्ट्याटस लेखेको छ, फोटो सहित राखेर होइन त।
उहाँलाई धन्यवाद, स्ट्याटस एउटा बाल गायक, एउटा गरिब बाल गायकलाई सम्झेर होइन स्ट्याटस लेखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। मैले अघि पनि धेरैचोटि धन्यवाद दिइसकेँ होइन, तर उहाँले एउटा होइन अब उहाँसम्म कुरा नपुगेको पनि हुनसक्छ होइन, प्रधानमन्त्री, राष्ट्रपति, स्वास्थ्य मन्त्री अझ यो विषयमा होइन, चाहे जुनसुकै मन्त्री, गृहमन्त्री, कुनै पनि मन्त्री होस् क्या, एउटा गरिब कलाकार यसरी एउटा होइन उपचार बिना उपचारले वर्षौँदेखि तडपिरहेको थियो। किनभने यो वर्ष, योभन्दा अघिल्लो वर्ष पनि सेम यही महिनामै जस्तो लाग्छ मलाई होइन, जाडै महिना थियो। किनभने मैले याद कसरी गरेँ भने मैले त्यो बेला कलौटे रातभर कुर्न पर्ने भएर त्यसलाई जाडो भयो भनेर मैले ज्याकेट किनेर लगिदिएको थिएँ कि मैले एउटा उसलाई गिफ्ट दिएको थिएँ, त्यही भएर मलाई त्यो बेला पनि जाडै महिना जस्तो लाग्छ होइन। त्योभन्दा अघिल्लो वर्ष पनि यस्तै भएको थियो। सचिनलाई त पटक पटक भइरहेछ नि त। र यो अहिलेको 5-6 दिन अगाडि जुन टिचिङको हस्पिटल भर्ना गऱ्यो, त्योभन्दा अगाडि अर्को कुन हस्पिटलमा नि 5-6 दिन राखेको थियो जस्तो लागेको थियो मलाई होइन। यो भइरहेछ, सचिन परियार मात्र होइन, कुनै पनि कलाकारहरू के, कलाकार त यो त्यसमा किन बनिएछ जस्तो पनि लाग्छ कि। अनि यसमा मान्छे मरेपछि सहानुभूति मात्र दिने होइन कि, बाँचुन्जेलमै अझ सचिन परियार त एउटा फक्रिँदै गरेको फुल भन्छु क्या म त।
बाल गायक।
ऊ त भविष्यको कर्णधार हो नि त होइन, तर उसलाई कसैले मतलबै गरेन कि, मतलब गर्नुपर्ने कुनै पनि ठाउँबाट मतलब नगरेको एउटा अभागी केटो भन्छु कि म सचिन परियारलाई।
हजुर,
मैले उहाँ पशुपतिमा नि सबै ठाउँमा त्यही नै भनेर आएको।
यो सचिनको मृत्युको कारण एउटा पारिवारिक विमेल, अर्को सामाजिक सञ्जालको भाइरल प्रविधि, यो विभिन्न कुराहरू जोडिन्छ भन्छ नि योमा।
जोडिन्छ एउटा पारिवारिक कलह एउटा पनि हो, तर पारिवारिक कलह किन भयो त भन्दाखेरि होइन, अब कलौटे एकदम धनी हुने खाने परिवारको मान्छे त होइन होइन, एउटा गुल्मीको एउटा साधारण परिवारमा जन्मेको केटो हो भने सचिन परियार र उसको बाउ कलौटे होइन। अब जहाँ अलिकति विपन्नता हुन्छ त्यहाँ झगडा हुन्छ कि।
अभाव हुन्छ नि त, अभावमा यो झगडा हुने हो क्या। झगडा मात्र होइन, मारकाटमा समेत हुन्छ, मान्छे मारामार पनि कैयौँ ठाउँमा परेको छ। यही गरिबीले गर्दाखेरि यो भयो क्या। त्यो हिसाबले होइन, अब यहाँ धेरै अहिले सामाजिक सञ्जालतिर चाहिँ कलौटेले गाली खाइरहेछ होइन। म उसलाई गाली पनि नगरौँ भन्छु कि। म अहिले पनि मोबाइलमा त्यही नै हेरेर बसिरहेको थिएँ कि इन्टरभ्यू हुनुभन्दा अगाडि पनि ननस्टपै आइरहेछ। तर किनभने अब ऊ पनि अब हुने खाने अब अरबपति खरबपति भ्रष्टाचारी नेता भइदिए भए कलौटेले पनि सचिन परियारलाई राम्रैसँग राख्थ्यो होला, सकेन
एउटा असल बाउको निर्वाह गर्न सकेन भन्छन् तेजेन्द्र परियारले।
सकेन, त्यो त सकेन। किनभने होइन त्यो त मिडियामै छताछुल्लै छ त्यो कुरो होइन, सकेन त्यो। बाउ मात्रै होइन, आमा पनि, सचिनको आफ्नै आमाले त बरु त सौतेनी आमाले बरु राम्ररी हेरविचार गरेर देख्थेँ म त। कैयौँ भिडियोहरूमा कहिलेकाहीँ कलौटीकोमा जाँदा पनि होइन, कलौटीसँग जुन अहिले बस्ने जेठी हो कि कान्छी हो मलाई थाहा छैन, जो सचिनको आमा त होइन नि त ऊ, तर उसले चाहिँ माया गरेर देख्थेँ कि म त। सचिनको आफ्नै आमा पनि छैन, ऊ कता कता पोखरातिर छ होइन। अनि सचिन अब एकदम हाइलाइट छौन्जेल, उसको नाममा चन्दा उठुन्जेल होइन, सबको हाई हाई थियो, बाउ आमाको मात्रै होइन कि होइन, अभियन्ता भनाउँदाहरूको हाई हाई थियो, समाजसेवी भनाउँदाहरूको हाई हाई थियो, युट्युबरहरूको हाई हाई थियो, केही युट्युबर सबै नभन्नु, किन उसको नाममा चन्दा उठाएर खाइरहेको थिए।
केही मिडियाकर्मी
अनि ऊ हाई हाई थियो, सचिन बाबु भन्दै माया गर्दै होइन, हामी स्कुल भर्ना गर्थ्यौँ नि तिमीलाई, नयाँ नाना नयाँ ड्रेस भन्दै स्कुल ड्रेस लाएर चन्दा उठाइरहेको थिए। पछि मैले सुन्नमा आएको कुरो चाहिँ होइन, त्यो स्कुलले त होइन फ्रीमा पढाइरहेको थियो अरे सचिनलाई, तर सचिनलाई भर्ना गर्नु पऱ्यो भनेर त्यो बेला सचिन त पिक टाइममा थियो कि, करोडौँ अर्बौँ चन्दा उठाएको छ, खै कसले हिसाब देखाएको छ यहाँ। म त सरकारलाई होइन, हाम्रो केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूलाई होइन, जसरी अहिले रवि लामिछानेलाई कारवाही भइरहेछ नि, त्यसरी चन्दाका धन्दा गर्नेहरूलाई पनि कारवाही गर भन्ने गर्नुपर्छ क्या।
सम्पत्ति शुद्धिकरण
नेता मात्रै भ्रष्टाचारी हुँदैन क्या, जनताहरू पनि हुन सक्छन् नि। मुलिनको बाटो 2 दिनलाई पहिरो गएर बन्द भयो भने होइन, यहाँ गोलबेडा 300 रुपियाँ किलो पुग्छ, आलु 500 रुपियाँ किलो पुग्छ। त्यो गर्ने नेता होइन नि त, त्यो व्यापारी त नेपाली नै हो नि त, तिनीहरूलाई किन कारवाही हुँदैन? तिनीहरू पनि भ्रष्टाचारी हो क्या। भ्रष्टाचारीहरू सबलाई कारवाही हुनुपर्छ क्या। एउटा केपी शर्मा ओलीजीले एउटा नयाँ एउटा सेट के बनाइदिनु भएको छैन अहिले पनि होइन, हेर कारवाही भने यसरी गर्नुपर्छ भनेर होइन, रवि लामिछानेको म्याटरमा उहाँले देखाइरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकले यस्ता चिज अरूलाई पनि गर्नु पऱ्यो क्या। प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, सचिनको नाममा उसकै नाममा यहाँ कैयौँ म्यासेजहरू आइरहेको छ कि अहिले पनि ननस्टप रूपमा मलाई अहिले पनि त्यही हो। अब यहाँ नाम देखाउनु पर्छ फेरि है,
होइन के भनेको छ भन्दैन न,
सबै यहाँ म्यासेजहरू क्या, अधिकांश म्यासेज होइन ए सचिनको बारेमा आइरहेको छ कि मलाई। जस्तै यहाँ एउटा म्यासेज होइन, नाम नभनौँ होइन, उहाँले के भन्नु, मैले जे सेम कुरा जे कुराहरू यही सेम म्यासेज छ क्या, लामो छ, मोटामोटी त्यही हो। भने मतलब सचिन अलिकति भाइरल छ जब त्यो दुनो गाई जस्तो के सबले पैसा पठाइरहेको हुन्थ्यो नि त, कमाइ खाने भाँडो बनाइरह्यो।
कमाइ खाने भाँडो बनाए सचिनले, मिसयुज गरे।
जब सचिनको नाममा पैसा उठ्न छोड्यो नि त, 2 वर्ष अगाडि बिरामी भयो, टिचिङ हस्पिटलमा लगाएको थियो, त्यो बेला अलिकति कम पैसा उठ्यो क्या, जुन बेला यो 9-10 लाखको कुरा आएको थियो नि त्यो बेलाको कुरो हो।
हजुर,
त्यो बेला म पनि त्यही हस्पिटलमा थिएँ। जयकिशन बस्नेत मात्र एक्लै थियो जसले आफ्नो खल्तीबाट त्यो बेला पनि सचिन परियारलाई कलौटेलाई सहयोग गरेको थिएँ कि मैले। तर अरू सबै चन्दा उठाएर त्यहाँ होइन पुरा त्यहाँ झगडा परिरहेको थियो, त्यहाँ भुत्ला भुत्ली परिरहेको थियो त्यहाँ। मैले त्यही हस्पिटलको प्राङ्गणमा देखाएको घटना हो क्या यो, सचिनको पैसाको न्युमा। पछि त्यो पैसा 9 कि 10 लाख कि 12 लाख कति हो होइन, इन्द्रेणीको खातामा राख्ने भने खै के के त्यो नाटकहरू के के भयो होइन, पछि के के भयो मलाई केही पनि थाहा छैन। भने मतलब त्यो बेला पहिलाको जुन रेसियोमा करोड करोड अरबको रूपमा उठ्थ्यो नि, त्यो बेलामा 3 वर्ष अगाडि आएर के भइदियो भने लाख करोडमा पऱ्यो होला क्या। 10-12 लाखको हिसाब देखायो भनेपछि त्यो चन्दा उठाउने वाला चन्दाका धन्दावालाहरूले होइन 10-12 करोड चाहिँ उठाएको थियो क्या, कम भयो। अनि फेरि त्यसको 1 वर्षपछि मतलब अहिलेको आजभन्दा 2 वर्ष अगाडि फेरि बिरामी भयो सचिन परियार, फेरि त्यही हस्पिटलमा भर्ना भयो। त्यो बेलामा ती चन्दाका धन्दावालाहरू अनुहार देखाउन पनि गएन। त्यो बेला पनि होइन म आफै गएर कैयौँ त्यहाँ औषधिहरू मैले किनिदिएको छु, हस्पिटलको बिल तिरेको छु। सचिनले यस्तै के अरे के भन्छ यसलाई, मोबाइलमा के भन्छ यसलाई, स्मार्टफोन।
मोबाइल
अनि मलाई दादा एउटा स्मार्टफोन भए हुन्थ्यो भनेर सचिनले मलाई हस्पिटलको बेडबाट भन्यो, तँलाई किन चाहियो भनेर सोधेँ मैले। गीत सिक्न पाइन्थ्यो, ऊ सिक्न पाइन्थ्यो भनेर टाउको गनायो। हुन नि हो, मोबाइलमा चाहने हो भने राम्रो चिज पनि यसमै छ, नराम्रो चिज पनि यसमै छ नि त। ल त भनेर मैले होइन भोलिपल्टै उसलाई 35-40 हजारको ठ्याक्कै मैले रेट बिर्सेँ, त्यो सायद मोबाइल टिभीमा भिडियो पनि छ होला, हेर्नु होला, विभिन्न च्यानलमा छ होइन। मैले मोबाइल पनि गिफ्ट गरिदिएको थिएँ कि उसलाई, तर कोही मान्छे त्यो बेला आएनन्। भने मतलब चन्दा मोबाइलमा मेसेन्जरमा अब सचिन बाबु बिरामी भयो भन्दै दुनियाँ त्यो चन्दा एकदम मनकारी मान्छेहरू हुन्छ नि, तिनीहरूसँग धन्दा गर्ने मान्छेहरू होइन। जब चन्दा कलौटीको व्यवहारले गर्दाखेरि होइन चन्दा दिन छोड्यो नि त। घरिघरि ऊ अब दोरीवाला के अरे करोडौँको दोरीको साउ भनेर आउँछ, कहिले 80 लाखको गाडी म गाडीको साउ भनेर आउँछ, 10-12 लाख ऋण त म चुट्की बजाभरमा तिर्छु भन्छ। त्यो मान्छे बुच्किरहेको थियो नि त, झन् झन् चन्दाको धन्दा कम हुन थाल्यो। अनि त्यसपछि सचिनलाई प्रयोग गर्ने मान्छेहरू कोही पनि मुख देखाउन छोड्यो क्या, योपालि पनि आएनछन्।
ठ्याक्कै तपाईँ अघि कुरा जोडिहाल्नुभयो, आज मलामी गएर पनि आउनुभयो, पशुपति जानुभयो, सचिन एउटा बाल गायक बाल कलाकार होइन, सचिनको मलामी अन्य अरू कलाकार कोही पनि देखेन, कोही पनि गएन भन्थ्यो नि, के हो यो? तपाईँ मात्रै जानुभयो अरे?
खै मलाई त त्यो खै त्यतातिर मैले ध्यान दिइनँ, अब खै मलाई थाहा छैन। म चाहिँ गएको थिएँ, म हस्पिटलमा पनि गएको थिएँ, म पशुपति पनि गएको थिएँ होइन। आउनु पर्ने हो, किन सचिन परियार बच्चै भए पनि एउटा लोकप्रिय कलाकार हो, उसलाई नचिन्ने मान्छे संसारमा कुनै पनि कुनामा बसेको नेपालीहरू होइन, सचिन परियारलाई नचिन्ने मान्छे सायद कमै होलान् क्या,
महानायक राजेश हमालसँग म्युजिक भिडियो छ उहाँको, हेर्नु त।
धेरै छ, उहाँलाई नचिन्ने मान्छे छैन क्या। अहिलेका 20जना कलाकार एकतिर, एकजना सचिन परियार एकतिर राखे पनि होइन बढी भिड चाहिँ होइन सचिन परियारकै जान्छ होला क्या। कलाकार हो नि त ऊ पनि, कुनै सङ्घ संस्थामा ऊ अब त छैन होला, किन बच्चा पनि हो होइन, तर पनि कलाकारहरू आइदिएको भए राम्रो। खै मलाई त आयो आएन मलाई त थाहा छैन, म आफ्नै तनावमा थिएँ होइन। भनिहालेँ हेर न ओठै क्वालिटी बढायो भन्छ नि, आफै बिरामी छु पहिलो कुरो होइन, अर्कै तनावमा त्यो सचिनको त्यो लास देख्दै एकदमै त्यो पीडा भएर आइरहेको थियो होइन। मेरो त्यतातिर ध्यानै गएन को को आउनु भएको थियो। तर एउटा मलाई एकदम दुःख लागेको थियो पशुपतिमा होइन, किनभने मैले त योभन्दा अगाडिको धेरै इन्टरभ्यूमा भनिसकेको छु, म काठमाडौँ बाहिर सुटिङमा थिएँ, म काठमाडौँ आएँ, टिचिङ हस्पिटलमा आइज भने टिचिङ हस्पिटलमा गएँ, टिचिङ हस्पिटलमा जाँदाखेरि सचिनको लासलाई पशुपति लैसकेको रहेछ क्या।
हजुर
अनि अब काठमाडौँको जाम त्यही हो। अनि म पशुपति पुग्दाखेरि उसलाई त्यो दाउराले पोल्ने ठाउँ हुन्छ नि एउटा काजक्रिया गर्ने ठाउँ, त्यहाँ नभएर त्यो मिसिनवालामा लगेर रहेछ क्या।
हजुर, के यो पैसा नभएर के आर्थिक समस्या?
हुनसक्छ, किनभने त्यहाँ अलिकति कम पैसा नि लाग्छ र चाँडो पनि हुन्छ भन्ने हो नि त।
हजुर,
तर मलाई एकदम दुःख लागेको थियो क्या, किनभने सचिन परियार भनेको होइन बच्चै भयो नि ऊ राष्ट्रिय कलाकार हो क्या, म चाहिँ मान्छु त्यो कुरो। उसलाई एउटा राष्ट्रिय झन्डा उडाइनु पर्थ्यो क्या,
केही भएन त्यो त्यहाँ।
भएन। मैले होइन हाम्रो रोशन श्रेष्ठ कलाकार पनि हुनुहुन्छ उहाँ होइन, मेरो धुम्पोमा पनि खेल्नु भएको थियो होइन। ए मैले एउटा चिज भन्न बिर्सेँ, रोशनलाई पनि धन्यवाद। हिजो म काठमाडौँ बाहिर थिएँ अनि औषधि किन्न पुगेन भनेर कलौटेले मलाई फोन गरेको थियो, म बाहिर थिएँ, म फेरि मोबाइल ब्याङ्किङ चलाउँदिनँ। अनि मैले रोशनलाई फोन गरेर होइन, रोशन सचिनलाई यस्तो भइरहेछ छ भने यसो सहयोग गरिदेऊ न भन्दाखेरि एक शब्द नाइ नाइ के अरे नभनिकन होइन तुरुन्तै मैले फोन गरेको होइन, लगभग आधा घन्टाभित्र हस्पिटल पुगेर पैसा दिएर आएर रहेछ क्या रोशनले। रोशनलाई धेरै धेरै धन्यवाद। रोशन पनि मसँग थियो होइन, हामीले त्यो अब लास जलाउन लगाइसकेको थियो, त्यो मिसिनमा हाल्ने बेला भइसकेको थियो होइन। मैले बल्ल बल्ल त्यो लगाउनलाई फुल सुल चाहिँ मैले मगाएँ होइन साथीहरूबाट।
हजुर,
अनि मैले झन्डा हेर्न पठाएँ कि झन्डा ल्याउन म आफ्नै तर कुनै नेताले उडाउनु पर्दैन थियो, कुनै ठुलो भनाउँदा कलाकारहरू अथवा सङ्घ संस्थाका मान्छे अध्यक्ष उपाध्यक्ष महासचिव के के भन्छ नि त्यो आउनु जरुरी थिएन, म आफ्नो तर्फबाट उडाउँथेँ कि कसले विरोध गर्थ्यो त्यहाँबाट हेर्थेँ कि म, तर झन्डा पनि पाइएन कि।
झन्डा ठ्याक्कै दाइ,
एकदम दुःख लाग्यो मलाई, किनभने सचिन परियार एउटा राष्ट्रिय लेभलको कलाकार हो होइन, उसलाई ससम्मान जसरी अरू कलाकारहरूको होइन अन्त्येष्टि गरिन्छ त्यही रूपमा हुनुपर्ने हो। तर होइन एउटा सायद किन दाउरा किन्न अहिले दाउराहरू महँगो छ, पैसा थिएन होला, त्यो कारणले नि हुनसक्छ। तर होइन त्यहाँ त्यत्रो मान्छेहरू गएको थियो होइन, एक एक रुपियाँ दियो भने दाउरा किन्न पुग्थ्यो होला कि। मलाई त्यहाँनिर अलिकति दुःख लागेको थियो। र सचिन परियारलाई झन्डा उडाउनु पर्थ्यो क्या, लोकदोहोरी पनि गाउने मान्छे हो त, कलाकार मात्र होइन गायक पनि हो होइन, कलौटे आफै पनि गायक हो होइन,
ठ्याक्कै दाइ, त्यो सचिनकै बाउले त्यहाँ भन्दै हुनुहुन्थ्यो सचिन परियारको आँखा दान गर्ने कुराहरू चलिरहेको थियो, के भयो त्यो?
दान गर्यो
सचिन परियारको आँखा दान गर्यो।
त्यो राम्रो कुरो। सचिन परियारकै नाममा धेरैले मागेर जिन्दगी चलाए, काठमाडौँमा करोडपति बने, करोडौँ करोडका महल ठडाए, करोडौँको गाडी चढेर हिँड्न थाले होइन।
हजुर,
तर सचिनले बाँचुन्जेल पनि सबलाई दिनै रहेको थियो, मरेर जाँदा पनि होइन कम्तीमा आफ्नो शरीरको अङ्ग अङ्ग पनि दिएर गयो, त्यो मलाई खुसी लागिरहेछ।
आँखा दान गरेर गयो।
ठिक हो त्यो कुरो।
के भन्नु
मरेर जाँदा जाँदै पनि सहयोगै गरेर गयो क्या। होला सचिन परियारको नाममा धेरैले चन्दा उठाए, सचिन परियारले त उठाएन नि त। त्यो पैसाको उपयोग सचिन परियारले के नै गर्यो होला क्या। ऊ बिचबिचमा अहिले पनि त बाटो बाटोमा मागेर हिँडिरहेको देख्थ्यौँ हामी भिडियोहरू होइन, सुरुवालमै मुतिरहेको हुन्थ्यो, सुरुवालमै हगिरहेको हुन्थ्यो, एउटा राम्रो उपचार समेत पाएन सचिन परियारले होइन। उसको नाममा उठाउनु त उठायो नि, हिसाब देखाओस् न त्यो चन्दाको धन्दावालाहरूले। एकचोटि पहिलोचोटि सचिन परियार बिरामी हुँदाखेरि टिचिङ हस्पिटलमा एउटा चन्दाको धन्दावालासँग मेरो झन्डैले फाइट परिसकेको थियो। मैले त्यो चिया खाइरहेको गिलासले हानिदियो जस्तो लागिसकेको थियो मलाई। त्यो बेला मलाई त्यो निशान चिलवाल पत्रकार अनि त्यो हाम्रो यो अहिलेको चर्चित एउटा डक्टर छ नि रवि लामिछानेको फोटो खिच्ने, के भूषाल, निकोलस भूषाल, उनीहरू त्यो निकोलस भूषाल टिचिङमै डक्टर थियो होइन, उनीहरू पनि सँगै थियो। उनीहरूले मलाई अलिक कुल गरायो होइन भने त्यो चन्दाको धन्दावालालाई होइन त्यो टिचिङ हस्पिटलको क्यान्टिनमा गिलासले हानिदिनु लाग्थेँ मैले। उल्टो ठुलो कुरा गर्छ मलाई त है, यस्तो रे उस्तो रे, तपाईँले किन यस्तो भने ऊ भने भन्छ। मेरो एउटा कुरो होइन, तिमीहरू एउटा मान्छे हो भने पशु होइन हो भने होइन, तिमीहरू भुस्या कुकुर होइन हो भने होइन, सचिनको नाममा पैसा उठाउने सबलाई भन्दैछु म, एउटा किताब निकाल दम छ भने।
सचिनको नाममा?
कसले कति पैसा दिएको थियो सुरुदेखिको। रवि लामिछानेलाई अहिले जसरी इन्भेस्टिगेसन भइरहेछ नि, म सरकारलाई एकदमै मनदेखि विनम्र अनुरोध गर्न चाहन्छु कि यी चन्दाका धन्दावालाहरूलाई पनि होइन एक एकलाई छानी छानी होइन यो सम्पत्ति शुद्धिकरणको मुद्दा हालेर यिनीहरूलाई भित्र कोद्नुपर्छ क्या। कहाँबाट आइरहेछ सम्पत्ति हेरौँ न हामी पनि। समाजसेवा त म नै गर्छु, मेरो त दुईवटा घर गयो त, लकडाउन भुइँचालो दुईवटा लकडाउन भन्दा भन्दै, अनाथ आश्रम वृद्धाश्रम अपाङ्ग सङ्घ भन्दा भन्दै समाजसेवा त मैले गरिरहेको छु। मेरो त जग्गा गइरहेछ, घर गइरहेछ। अरू समाजसेवी बनाउँदाहरूको त उल्टो 4वटा 5वटा घर आफ्नो नाममा एउटा, अरूको नाममा एउटा, स्वास्नीको नाममा एउटा, दाजुभाइको नाममा एउटा, बाबुआमाको नाममा एउटा, गर्लफ्रेन्डको नाममा एउटा, यस्तो समेत सुन्नमा आउँछ मलाई। यो चिज होइन एकदम सरकारले छानबिन गर्यो भने होइन सचिन परियारलाई सच्चा श्रद्धाञ्जली हुनेछ कि। सचिन परियारलाई भाइरल बनाए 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 लास्टमा यस्तो मृत्यु भयो र उपचार नपाएर बाँचुन्जेल राम्रोसँग मिठो मसिनो खान पाएन। अब कलौटेले नि कसैले उसको नि रोजगारी छैन, उसलाई पनि भाइरल बनाएर एउटा टेलरिङ मास्टरको एउटा जब जानाएको थियो, त्यो पनि छोडाइदियो। त्यो लुगा सिलाएर लुगा काटेर बस्न थाल्यो भने त इन्टरभ्यू दिन कसले आउनु, म मिडियाहरू कसरी चलाउनु? अनि कलौटेलाई नै उचाल्ने, उसलाई पनि भाइरल। सचिन परियार पढेर देशको भविष्यको कर्णधार हुनुपर्ने मान्छे, उसलाई पनि भाइरल। अनि उनीहरूलाई भाइरलको रोग लाग्यो। यो सचिन परियार बिचबिचमा घरबाट बाहिर निस्केर हिँड्ने त भिख माग्यो भन्थ्यो नि, ऊ एकै ठाउँमा बस्न नसके हो क्या, मान्छेहरूले बुझाएन। भाइरल बनाउने चक्करमा दुनियाँ घुमाए यी समाजसेवी बनाउँदाहरूले, यी युट्युबे बनाउँदाहरूले, यी अभियन्ता बनाउँदाहरूले। अनि उसलाई घुम्ने बानी लाग्यो। अनि कहाँ स्कुलमा पढेर बस्न सक्छ घुम्ने बानी लागेपछि। सचिन परियार जस्तै अशोक दर्जी पनि त्यस्तो थियो एउटा भाइरल, ऊ त एकदम अहिले राम्रो तालले बसिरहेछ त। त्यही भएर सचिन परियारको नाममा सुरुदेखि कसले चन्दा उठाएको थिए उसको नाममा दुनियाँलाई थाहा छ। लौ न सरकार, रवि लामिछानेलाई जस्तै होइन यिनीहरूलाई पनि यताल छानबिन होस्, यसलाई हुन्छ, योबाट हुन्छ सचिन परियारलाई सच्चा श्रद्धाञ्जली यति नै भन्न चाहन्छु। र सचिन परियारको आत्माले एकदमै चिर शान्ति पाओस्, चाँडोभन्दा चाँडो अर्को जन्म लिनु, योभन्दा अहिलेको भन्दा ठुलो प्रतिभा लिएर जन्मिनु, तर यो देशमा नजन्मिनु क्या, यस्तै हालत हुन्छ। धन्यवाद, नमस्ते।